जय मसीह आदरणीय दर्शकवृन्द, म डिबी सिलास राई यहाँहरूको समक्षमा एउटा गीत लिएर आएको छु। गीतको बोल छ बिनासकाे बाटाे फराकिलाे छ भन्ने। बिनासकाे बाटाे फराकिलाे छ, जीवन्काे बाटाे साँघुरो छ। जाउँ है साथी साँघुरो बाटो, क्रुसलाई बोके दुःखलाई उठा। जाउँ है साथी साँघुरो बाटो, क्रुसलाई बोके दुःखलाई उठा। यो संसारमा के हुन्छ अब, आगोले भस्म हुनेछ सब। बम र बारुद भएको छ तयार, आगो र गन्धक हुँदैछ तयार। बम र बारुद भएको छ तयार, आगो र गन्धक हुँदैछ तयार। बिनासकाे बाटाे फराकिलाे छ, जीवन्काे बाटाे साँघुरो छ। जाउँ है साथी साँघुरो बाटो, क्रुस नै बोके दुःखलाई उठा। क्रुस नै बोके दुःखलाई उठा। कोरोनाले धेरैलाई मार्यो, संसारलाई नै आतङ्कित पार्यो। संसारको अन्त्य चाँडै छ अबै, जग्गा बस विश्वासी सबै। संसारको अन्त्य चाँडै छ अबै, जग्गा बस विश्वासी सबै। बिनासकाे बाटाे फराकिलाे छ, जीवन्काे बाटाे साँघुरो छ। क्रुसलाई बोकी दुःखलाई उठा, जाउँ है साथी साँघुरो बाटो, जाउँ है साथी साँघुरो बाटो। आफ्नो पापलाई स्वीकार गरी आऊ है सबै ख्रीष्टको बाटो, जसबाट मात्र जीवनमा पुग्छ आनन्द र शान्ति उनैले पाउँछ, जसबाट मात्र जीवनमा पुग्छ आनन्द र शान्ति उनैले पाउँछ। बिनासकाे बाटाे फराकिलो छ, जीवनको बाटो साँघुरो छ। जाऊ है साथी साँघुरो बाटो, क्रुसलाई बोके दुःखलाई उठा। जाऊ है साथी साँघुरो बाटो, क्रुसलाई बोके दुःखलाई उठा। नगरौ ढिलो, लौ छिटै गर, आत्मा बचाउन पछि नपर। येशू नचाहेर पस्ताला पर्ला, नरकको भट्टीमा तडपनु पर्ला। येशू नचाहेर पस्ताउनु पर्ला, नरकको भट्टीमा तडपनु पर्ला। बिनासकाे बाटाे फराकिलो छ, जीवनको बाटो साँघुरो छ। जाऊ है साथी साँघुरो बाटो, क्रुस नै बोके दुःखलाई उठा। क्रुसलाई बोके दुःखलाई उठा। क्रुस नै बोके दुःखलाई उठा। पवित्र शास्त्र बाइबलको मत्ती 7 अध्याय 13-14 मा यसरी लेखिएको छ। आदरणीय दर्शकवृन्द, यो गीत अहिले हेरिहाल्यौँ। जसरी जीवनमा पुर्याउने बाटो चाहिँ साँघुरो छ, तर अनन्त विनाशमा पुर्याउने बाटो चाहिँ एकदमै फराकिलो छ। जसले चाहिँ फराकिलो बाटोले अनन्त नरकमा पुर्याउँछ, तर साँघुरो साँघुरो बाटोले चाहिँ अजम्बरी जीवनमा पुर्याउँछ। मत्तीको 7 अध्याय 13-14 मा यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेट्टाउने थोरै नै हुन्छ। परमेश्वरको वचनमा आशिष मिलेको छ हामीलाई। यहाँ अनन्त जीवनमा पुर्याउने बाटो साह्रै साँघुरो छ, त्यहाँ धेरै मान्छे अटाउँदैन, एकदम थोरै मान्छे मात्र अटाउँदछ। तर त्यसले चाहिँ अनन्त जीवनमा यानि स्वर्गको राज्यमा अनि शान्ति र आनन्दको ठाउँहरूमा पुर्याइदिँदछ। तर एउटा बाटो जो फराकिलो छ, जुन बाटोले चाहिँ अनन्तको विनाशमा पुर्याइदिन्छ, त्यहाँनिर धेरै मान्छेहरू हिँड्दछ, एकदम धेरै मान्छेहरू हिँड्न मिल्छ अनि अटाउँछ पनि प्रियहरू। अनि सजिलो जुन चाहिँ फराकिलो बाटो छ, हिँड्न पनि सजिलो छ, हतपत लडिँदैन भने त्यो फराकिलो बाटो जसले चाहिँ अन्धकारमा पुर्याउँदछ, जसले चाहिँ अनन्तको विनाश नरकमा लाँदैछ, त्यहाँनिर चोरी गरे पनि भयो, डकैत गरे पनि भयो, मानिसले नदेखिकन व्यभिचार बलात्कारदेखि लिएर जुनसुकै पाप पनि गरे भयो, डर छैन है। केवल मान्छेको नजरबाट लुके भयो, परमेश्वरको डर छैन, पाप अधर्मको डर हुँदैन। किनभने सिर्फ मानिसलाई पनि ढाँट छल गरेर आदि के के गरेर पनि पाप गर्न, अधर्म गर्न सक्छ। त्यहाँ सजिलो छ, एकदम सजिलो छ। किनभने नरकमा पुर्याउने, शरीरमा छौन्जेल मसमस्ती गर्ने, व्यभिचार गरेर मसमस्ती गर्ने, बलात्कार गरेर मजा लिने, व्यभिचार गरेर मजा लिने, धेरै स्वास्नी लिएर मजा लिने, धेरै लोग्नेसँग विवाह गरेर मजा गरेर हैन मजा गर्ने, चोरेर, डकैती गरेर, छलेर, ढाँटेर, भ्रष्टाचार गरेर पैसा कमाउने, मजा गर्ने आदि आदि। त्यो फराकिलो बाटो बडो गजबको बाटो अनि बडो सजिलो बाटो छ। पवित्र शास्त्र बाइबलले यो कुरालाई इन्कार गरेको छ। साँगुरो बाटो छ जसमा चाहिँ चोरी पनि गर्नु भएन, डकैती पनि गर्नु भएन, व्यभिचार पनि गर्नु भएन, बलात्कार पनि गर्नु भएन, कुनै पाप गर्नु भएन, जसले चाहिँ अनन्तको अनन्तको स्वर्गको राज्यमा पुर्याइदिन्छ, अनन्त अनन्तको शान्तिपूर्ण राज्यमा पुर्याइदिन्छ। अनि त्यो भेटाउने चाहिँ साह्रै थोरै छ, एकदम थोरै छ। मानिलिनुहोस्, सुरुङ्गामा धेरै जनघनत्व छ, धेरै घनत्व छ, तर परमेश्वरलाई पाउने चिन्ने चाहिँ थोरै मात्रै छन्। म बसेको ठाउँ लालपानीमै धेरै घनत्व छ, धेरै जनसङ्ख्या छ, तर केवल परमेश्वरलाई विश्वास गर्ने थोरै मात्रै छ। संसारभरि नै थोरै मात्रै छ। किनभने परमेश्वरको पुत्र येशूलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाएको छ अनि अनन्तको राज्य पाउँदैछ, जसको अन्त्य नै छैन, जो विनाशमै पुर्याउँदैन। उद्धार, मुक्ति, अनन्त जीवन भन्ने कुरा चाहिँ येशू ख्रीष्टमा मात्र छ, ख्रीष्ट येशूद्वारा मात्रै प्राप्त हुन्छ। जस्तो सुकै धर्म, कर्म, तीर्थ व्रत गरेर, विवेक कुनै पनि थोक गरेर, त्यागी भएर, तपस्वी भएर, स्वयं पाके भएर पाउनै सक्दैन उद्धार, पाउनै सक्दैन मुक्ति। त्यो साँगुरो बाटोमा हिँड्नै सकेको हुँदैन। ऊ त फराकिलै बाटोमा जतिसुकै धर्म गरोस् कि, जुनसुकै धर्म धारण गरोस् कि, जस्तो सुकै त्यागी बनोस्, तपस्वी बनोस् कि, उसले हजारौँ तीर्थधाम गरोस् कि, प्रभाव छैन, तर ऊ फराकिलै बाटोमा हुन्छ। साँगुरो बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हो। प्रेरित 4:12 लेखेको छ, पृथ्वी माथि स्वर्ग मुनि मानिसहरूको बिचमा एउटै मात्रै नाउँ दिएको छ मानिसले अजम्बरी जीवन पाउनलाई अनि स्वर्गको राज्य पाउनलाई, त्यहाँसम्म पुग्नका लागि ती नाम येशू ख्रीष्ट मात्रै हो। ख्रीष्ट येशूको नाउँद्वारा मात्र, ख्रीष्ट येशूको नाउँमाथि विश्वास गरेर मात्र त्यो ठाउँमा प्रवेश गर्न पाउँदछ। अनि त्यसले गर्दाखेरि आज हामी मानव जातिलाई चाहिँ चुनौती मिलेको छ। यो मान्छेले इन्कार गरेका छन् मुक्तिदाता येशूलाई, तर पछि पछताउने दिन आइहाल्छ। एकदम ग्यारेन्टी गरेर म भन्न सक्छु, पछताउनु पर्नेछ जतिले इन्कार गरेको छ। यो गीतमा भने येशूलाई नचाहेर जानु पर्ला है नरकमा भनेर यहाँनिर भनेको हामीले पायौँ। यहाँनिर येशू इन्कार गरेर नरकमा जानु नगर ढिलो, प्रभु कहाँ आउन छिट्टै गर, आत्मा बचाउन पछि नपर। येशू नचाहेर पछताउनु पर्ला, नरकको भट्टीमा तडपनु पर्ला। यो गीतले चुनौती दिएको छ। येशू नचाहेर अनि पछताउनु पर्ला अनि नरकको आगोको भट्टीमा अनन्त विनाशमा जानु पर्ला भनेर यो गीतले चुनौती दिएको छ। आदरणीय दर्शक, नरिसाउनु होला, रिसानी माफ गर्नुहोला, यसले आफ्नो धर्मलाई माथि पारे भनेर। त क्रिस्चियन भनेको धर्म होइन, क्रिस्चियन हुनु भनेको धर्म लिनु होइन, क्रिस्चियन हुनु भनेको साँगुरो बाटोमा हिँड्नु हो। अनि यीशुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोहीद्वारा पनि स्वर्गमा पिता कहाँ पुग्न पाउँदैन, कोही पनि पाउँदैन। बाटो अनन्त जीवन स्वर्गमा पुर्याउने साँगुरो बाटो पनि येशू ख्रीष्ट नै हो, अनि अनन्त जीवन पनि येशू ख्रीष्ट नै हो, अनि सत्य पनि येशू ख्रीष्ट नै। येशू ख्रीष्ट बाहेक कोही नै सत्य नै छैन। ख्रीष्ट येशूमा बाहेक कसैमा सत्य नै छैन, कहीँ छैन सत्य, ख्रीष्ट येशूमा मात्रै छ। यूहन्ना 8:32 उहाँले भन्नुभयो, सत्यलाई जब तिमीले जान्दछौ यानि ग्रहण गर्दछौ, सत्यले तिमीलाई स्वतन्त्र बनाइदिन्छ भनेर लेखेको छ। सत्यलाई जब जान्नेछौ र ग्रहण गर्नेछौ, एक्सेप्ट गर्नेछौ, त्यो सत्यले तिमीलाई स्वतन्त्र बनाइदिन्छ, पाप मुक्त गराइदिन्छ, अधर्म मुक्त गराइदिन्छ, रोग मुक्त गराइदिन्छ, नरकुण्डको शक्तिदेखि मुक्त गराइदिन्छ, शैतानको शक्तिदेखि मुक्त गराइदिन्छ, स्वतन्त्र गराइदिन्छ मात्र येशू ख्रीष्टले। अनि अब संसार के हुन्छ होला? कोरोनाले आज लाखौँ लाख मान्छे, 2,80,000 भन्दा बढी मान्छे मरिसकेको छ, 42 लाखभन्दा बढी सङ्क्रमित भइसकेको छ। आजसम्म ती सङ्क्रमित भएकोहरू 4 भागमा 1 भाग जस्तो मात्रै निको भएको अवस्था छ, त्यति पनि भएको छैन। अब 42 लाखभन्दा बढी सङ्क्रमित भइसकेको छ संसारमा। किन यो भइराखेको छ? यो संसारमा के हुन्छ होला? अब आगोहरू साँचेको छ अनि कोरोनाको महामारीहरू, कोरोना लगायत अनेकौँ महामारी। मैले लुकाको किताब 21 अध्याय 11 पद यहाँसँग चाहिँ वाचन गर्न चाहेँ। भनेको छ, भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल र महामारीहरू हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछ। प्रेरितको 2 अध्याय 19 पनि म आकाशमा अचम्मको चिन्ह लक्षण देखाउँछु, पृथ्वीमा पनि देखाउँछु, अनि रगत, आगो र धुवाको मुस्लोहरू उत्पन्न हुँदै जानेछ भनेर लेखिएको छ। पवित्र शास्त्र बाइबल यहाँ भनेको के हो त? ठुल्ठुलो भूकम्प हुनेछ, ठुल्ठुलो लडाइँ हुनेछ, ठुला ठुला अनिकाल हुनेछ अनि विभिन्न किसिमको रोग बिमारको महामारीहरू आउनेछ। कहिले भन्दाखेरि संसारको अन्त्य नजिक भएपछि, येशू ख्रीष्ट राज्य गर्नका लागि संसारमा आउने बेला भएपछि, यानि त्यसभन्दा अगाडि भक्तजनलाई तेस्रो स्वर्गमा लैजानलाई आकाशको बादलहरूमा आउनुहुनेछ। त्यो समय नजिक भएपछि यस्ता कुराहरू हुन्छ भनेर लेखिएको छ। ठुल्ठुलो लडाइँहरू हुनेछ, ठुला ठुला लडाइँहरू हुनेछ। यहाँ के भनेछ नम्बर 1 गीतमा, यो संसार के हुन्छ? आगोले भस्म हुनेछ, सब बम बारुदहरू तयारी भएको छ, आगो र गन्धको पनि तयारी हुँदैछ। आज यस्ता यस्ता एटम बमहरू तयारी छ जसको एउटा स्विच दबाइसक्दाखेरि 3 मिनटमा विश्व ध्वंस पार्न सक्ने बमहरू रेडी भइसकेको छ, रेडी छ। आज यो भविष्य 3 मिनटको भविष्यमा हामी बाँचिराखेका छौँ। 3 मिनटको मात्र 3 मिनटको भविष्यमा आज हामी बाँचिरहेको छौँ। वैज्ञानिक युगले ल्याएको एउटा जोखिम भन्नुहोस्, खतरा भन्नुहोस्, त्यो ठाउँमा वैज्ञानिक युगले पुर्याइसकेको अवस्था छ संसार। 3 मिनटको भविष्यमा बम बारुदहरू, एटम बमहरू तयारी भएको छ, विश्व ध्वंस बनाइदिन्छ। त्यस्तो युग आइसकेको छ। किन आखिरी दिनहरू यस्तै हुन्छ भनेको पवित्र शास्त्र बाइबलमा ठुला ठुला युद्धहरू, लडाइँहरू, पहिलो दोस्रो युद्धहरू भइसकेको कुरा हामीलाई थाहै छ। अनि ठुल्ठुला भूकम्पहरू भइसकेको, ठुल्ठुला सुनामी, छाल आँधीहरू आइसकेको कुरा, हत्या, व्यभिचार, चोरी, डकैत, बलात्कारको कुराहरू, भ्रष्टाचारका कुराहरू यति डरलाग्दो भइराखेको, अनि देशका ठुला ठुला नेताहरू नै जोहरू चाहिँ अब भ्रष्टाचारमा मुछिएका, भ्रष्टाचारको अभियोगमा मुछिएका कुराहरूदेखि लिएर ठुला ठुला एउटा बलात्कारका कुराहरू, व्यभिचारका कुराहरू, बलात्कार गर्ने किशोरीहरूलाई, बालिकाहरूलाई छोडेको छैन, अनि गर्ने सामूहिक बलात्कार गर्ने, मजा लिने, अनि त्यहाँदेखि मारेर रुखतिर झुन्डाइदिने, राख्ने, कसैलाई झाडीतिर फिलाइदिने, खोलामा फिलाइदिने, दफन गरिदिइराख्ने, यस्तो कार्य संसारमा भइराखेको छ। किन भइराखेको छ आखिरी? किनभने परमेश्वरको वचनमा लेखिएको रहेछ नि त, आखिरी दिनहरूमा ठुल्ठुलो हत्याकाण्डहरू हुन्छ, ठुल्ठुलो लडाइँहरू हुन्छ। प्रभु येशूको आगमन हुन अगाडि, संसारको अन्त्य हुन अगाडि ठुल्ठुला महामारीहरू आउनेछ।
आज महामारीले संसार त्रासित छ, संसार आतङ्कित भइराखेको अवस्था छ। अनि दोस्रो पत्रुस 3 अध्यायको 7 पदमा लेखिएको छ, यो संसार चाहिँ प्रलयद्वारा नष्ट भएर जानका लागि आगोको लागि साँचेको, आगोको लागि साँची राखिएको छ। यहाँनिर लेखिएको छ पवित्र शास्त्रमा 3:7 दोस्रो पत्रुस, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। भक्तिहीन मानिसहरूलाई इन्साफ र न्याय गर्नका निमित्त यो सारा विश्व चाहिँ अब आगोद्वारा भस्म पार्नका लागि साँचिएको छ। आगोद्वारा यो भस्म पारिँदैछ, आगोद्वारा भस्म गरिँदैछ, आगोद्वारा खरानी खतम गर्नका लागि साँची राखेको छ पृथ्वी। पहिला प्राचीन समयमा पानी परेर 40 दिन 40 रात पानी परेर पानीद्वारा जलमग्न डुबेर मरेको घटनाहरू हामी पवित्र शास्त्रमा पढ्न पाउँछौँ। तर अब चाहिँ आगोद्वारा पृथ्वी भस्म पारिँदैछ, खतम पारिँदैछ। यसको लागि साँचेको छ। यो आगोको समय आउनका अगाडि नै हो हुने भ्रष्टाचारहरू, चोरीहरू, डकायतहरू, ठुल्ठुलो लडाइँहरू, ठुला ठुला नयाँ नयाँ महामारीहरू, समुद्री आँधीहरू, आकाशमा चिन्हहरू, विभिन्न पृथ्वीमा चिन्ह, विभिन्न मान्छेको ज्ञान पथ भ्रष्ट भएर जाने कुराहरू प्रभु येशूको आगमन अगाडि, चाँडै येशूको आगमन हुँदैछ, चाँडै पृथ्वीको अन्त्य हुँदैछ, संसारको अन्त्य हुँदैछ भन्ने एउटा सूचना लिएर आएका, सूचना वा खबर गर्ने एउटा यो साना खालको प्रलयहरू तपाईँ र मैले भोग्दै आएका छौँ प्रियहरू। यसकारण परमेश्वरलाई विश्वास गर्नु, ग्रहण गर्नु, उहाँको शरणमा जानु। जब हामी भुल्दैनौँ र जान्छौँ भने हामी बचाइनेछौँ। यदि पनि हामी त्यसरी इन्कार गर्छौँ, भुल्छौँ भने हामी सर्वनाशमा पर्नेछौँ। कहिले ननिभ्ने अनन्तको अग्निकुण्डमा हाम्रो आत्मा तडपन पुग्नेछ भन्दै मैले परमेश्वरको वचनलाई यहाँ राख्न चाहेँ। फेरि पनि म यहाँहरूको समक्ष नयाँ नयाँ गीतहरू, धेरैवटा गीतहरू लिएर आउँदैछु, धेरैवटा वचनहरू, धेरैवटा आशिषका कुराहरू लिएर आउँदैछु। यदि पनि यहाँहरू त्यसमा सहभागी हुन चाहनुहुन्छ, तपाईँले हेर्न चाहनुहुन्छ भने पक्का पनि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूले पाउनुहुनेछ। अवश्य लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्दै मैले यो छोटो प्रवचन यहाँ राखेँ। यहाँहरू सबैको जय होस्, यहाँहरू सबै सुरक्षित हुनुहोस्, महामारीद्वारा सङ्क्रमितहरू पनि निको हुनुहोस् भन्ने कामनाको साथ स्वर्गका परमप्रभुसँग यही प्रार्थनाको साथ मैले छोटो वचन यहाँ राखेँ। यहाँ प्रभुलाई महिमा पुगोस्। आमेन।